Thank you very much. यसरी 5500 पिबी पार गर्दा गर्दै अथवा गरिसकेपछि पनि भन्दा हुन्छ, किनकि गरिसकेपछि पनि सिङ्गल मन्थमा 2001 पिबी गरेर हामीले ब्रोन्ज डाइरेक्टर्सको लेभल एचिभ गर्न सकिन्छ। बाँकी 2600 पिबी गरेर हामीले टिम बिल्डिङ बोनस पनि हासिल गर्न सक्छौँ। टिम बिल्डिङ बोनस ध्यान राख्नु है, टिम बिल्डिङ बोनस हासिल गर्नुभयो यसको मतलब तपाईँले आफ्नो चेकलाई जस्ट डबलभन्दा पनि धेरै गर्नुभयो है। 2001 को सट्टामा जस्ट 600 पिबी एक्स्ट्रा गरेको कारणले तपाईँको चेक जस्ट डबल भएर आउँछ, डबलभन्दा पनि धेरै आउँछ होइन। हो त्यो कारणले जहिले पनि आफ्नो टिममा कसैले पनि ब्रोन्ज डाइरेक्टर मेन्टेन गराउँदै हुनुहुन्छ भने तपाईँले सकभर टिम बिल्डिङ बोनसको साथमा अथवा 2600 पिबीको साथमा यदि मेन्टेन गराउनु भयो भने बेटर हुन्छ, किनकि ब्रोन्ज डाइरेक्टर बन्दै हुनुहुन्छ त अलिकति इन्कम पनि देखियोस्, त्यसको लागि तपाईँले 2600 पिबीको साथमा डाइरेक्टर मेन्टेन गर्नुभयो भने, ब्रोन्ज डाइरेक्टर मेन्टेन गर्नुभयो भने बेटर हुन्छ। त्यसै हाम्रो बिचमा डाइरेक्टर बोनस कम्पनीको टर्नओभरको अनि टिम बिल्डिङ बोनस कम्पनीको टर्नओभरको यो सम्पूर्ण बेनिफिट्सलाई लिँदै हुनुहुन्छ। तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु our new bronze director Mrs Kanya Kumari आचार्यज्यू। Many many congratulation Mrs Kanya Kumari आचार्यज्यू।
Many many
Many many congratulation ma'am, बधाई छ हजुरलाई, धेरै धेरै बधाई छ।
Many congratulations.
म्याम, बधाई छ हजुरलाई।
बधाई छ, बधाई।
धेरै धेरै बधाई छ।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस कन्या कुमारी आचार्यज्यूलाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुन्छ, सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। कन्या कुमारीज्यू उपस्थित हुनुहुन्छ? यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ। कन्या कुमारी आचार्यज्यू यदि उपस्थित हुनुहुन्छ भने अथवा उहाँको अपलाइन्स यदि हुनुहुन्छ भने उहाँले पनि परिचय दिन सक्नुहुन्छ यदि उपस्थित हुनुहुन्छ भने। होइन भने फेरि हामी अगाडि बढ्नेछौँ। त बाँकी सम्पूर्ण इन्टायर टिमको तर्फबाट न्यू ब्रोन्ज डाइरेक्टरको लेभल एचिभ गर्नुभएकोमा फेरि पनि बधाई छ। अघि तपाईँले उहाँलाई हेरेर यो चिज अवश्य अन्दाजा लगाइरहनु भएको होला कि हेल्दी लिभिङको प्लेटफर्ममा न तपाईँलाई पढाइको कुनै बन्देज छ, न कुनै उमेरको बन्देज छ, होइन, न कुनै वर्गको बन्देज छ, न जातिपाति कुनैको बन्देज हुन्छ। यो उमेरमा पनि उहाँ हेल्दी लिभिङको प्लेटफर्ममा सक्रिय हुनुहुन्छ अनि आज ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्नु भएको छ। सायद संयोगवश नेट नचलेर हो अथवा जे पनि हुनसक्छ, उहाँ उपस्थित त हुनुभएको छैन, तर यो उमेरमा पनि यो प्रकारको एक जोस जागर यदि छ भने वास्तवमा व्यक्तिको उमेर नै बढेको हुन्छ, होइन? कि यदि तपाईँले आफूले आफूलाई सीमित गरिदिनु भयो, बस अब त भयो, मेरो यति नै हो, मलाई यहाँभन्दा धेरै चाहिँदैन, त यो यदि आफूले आफूलाई यो सन्देश दिनुभयो भने ध्यान राख्नु, तपाईँको यो सन्तुष्टिको साथमा तपाईँको उमेर पनि सन्तुष्ट भइरहेको हुन्छ, उमेर पनि तपाईँको घट्दै गइरहेको हुन्छ, कम भइरहेको हुन्छ। तर आफ्नो जीवनमा आफ्नो माइन्डलाई तपाईँले जति सक्दो प्रयोग गर्नुभयो, आफ्नो ख्वाहिसलाई जति सक्दो बढाउँदै जानुभयो, आफ्नो ड्रिमलाई जति सक्दो बढाउँदै जानुभयो भने तपाईँको उमेर पनि बढ्दै जान्छ। किनकि भगवान्लाई थाहा छ कि यसलाई यति चाहिएको छ त यसलाई मैले यति उमेर त दिनै पर्छ, ठिक छ? हो त्यो कारणले यो उमेरमा पनि यदि यो प्रकारको ख्वाहिस मनमा राखेर काम गर्नुभएको छ भने डेफिनेटली उहाँले आफ्नो उमेर पनि ठुलै नै प्राप्त गर्न सक्नुहुन्छ। त यो साइकोलोजिकल्ली यसको असर हुन्छ। त तपाईँलाई अहिले मजाक लाग्छ, ख्याल ख्याल लाग्छ, तर डेफिनेटली यसको हिसाब चाहिँ पुरै भएकै हुन्छ, ठिक छ? त न्यू ब्रोन्ज डाइरेक्टर मिसेस कन्या कुमारीज्यूलाई फेरि पनि धेरै धेरै बधाई छ।